आइतबार भएको समूहको पहिलो खेलमा नेपालले जिम्बावेसँग ११६ रनको पराजय बेहोरेको थियो। समूह चरणको शीर्ष 3 भित्र रहेर सुपर सिक्स चरणमा पुग्नका लागि नेपालले स्कटल्याण्डलाई हराउनु पर्ने चुनौती छ। स्कटल्याण्डलाई हराउँदै नेपाल पहिलो जित दर्ता गर्ने तयारीमा रहेको छ। नेपाल र स्कटल्याण्ड बीचको खेल जिम्बावेको बुलावायोस्थित क्वीन्स स्पोर्ट्स क्लबको मैदानमा हुनेछ। यसै मैदानमा नेपालले समूहको पहिलो खेल जिम्बावे विरुद्ध खेलेको थियो। खेल नेपाली समय अनुसार दिउँसो 1:15 बजेदेखि सुरु हुनेछ। स्कटल्याण्ड विरुद्ध नेपालको रेकर्ड राम्रो छैन। यसअघि 3 एकदिवसीय क्रिकेट खेलेको नेपालले जित हासिल गर्न सकेको छैन। यस अर्थमा बिहिबारको खेल नेपालका लागि प्रतियोगितामा पहिलो विजयका साथै स्कटल्याण्ड विरुद्ध बदला लिने अवसर पनि हुनेछ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले स्कटल्याण्डसँग उसकै मैदानमा दुई खेल खेलेको थियो। सन् 2015को जुलाई 29 र 31मा खेलिएको दुवै खेलमा नेपाल पराजित भएको थियो। पहिलो खेलमा नेपालले 236 रनको लक्ष्य पछ्याउने क्रममा 232 रन मात्र बनाउन सकेको थियो। जारी प्रतियोगितामा समूह चरणका यसअघिका दुई खेल जितेर स्कटल्याण्ड 5 टोली सम्मिलित समूह बीको शीर्ष स्थानमा छ। स्कटल्याण्डले समूहको पहिलो खेलमा अफगानिस्तानलाई 7 विकेटले स्तब्ध पारेको थियो। बिहिबारको स्कटल्याण्ड विरुद्धको खेलमा नेपालले ओपनिङ ब्याटिङमा सुधार गर्नुपर्नेछ भने बलिङको पुरानै लयमा फर्किनु जरुरी देखिन्छ। अन्यथा टेस्ट राष्ट्र अफगानिस्तान र एक दिवसीय मान्यता पाएको हङकङलाई हराएर हौसिएको स्कटिस टोलीलाई रोक्न नेपाललाई फलामको चिउरा सरह हुनेछ।